नेपाली महिला संघ हङकङको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। कृपया फोटो पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र म आज अत्यन्त खुसी छु। किन म खुसी छु त भन्दाखेरि चाहिँ नेपाली महिला संघ हङकङको महासचिव, पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले महासचिव हुनुहुन्छ। उहाँ अहिले चाहिँ गैरआवासीय नेपाली संघको चाहिँ एनसिसी हङकङको अध्यक्ष हुनुहुन्छ अनु राईजी। किन नेपाली महिला संघ स्थापना भइसकेपछि कतिजना दिदीबहिनीहरू चाहिँ संस्थाको लिड गरेको छ भन्ने कुरा चाहिँ यहाँले देखिराख्नु भएको छ। अनु राईलाई पनि नेपाली महिला संघ हङकङको तर्फबाट एकदमै हार्दिक बधाई, यहाँको कार्यकाल सफलताको शुभकामना। नेपाली महिला संघ हङकङको महासचिव, गैरआवासीय नेपाली संघ एनसिसी हङकङको अध्यक्ष भन्दै मैले कृपया हाम्रो स्टेजमा रहनुभएकाहरूलाई चाहिँ डिस्ट्रिक्ट काउन्सिलबाट एकचोटि खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कविता गुरुङ उपाध्यक्ष हुनुहुन्छ। मैले यो सबै चाहिँ धेरै महिला सशक्तिकरण, महिला हक हित र अन्तर्राष्ट्रिय नारी दिवस हामी मनाउने, कसरी मनाइन्छ, के गरिन्छ भन्ने बारेमा चाहिँ प्रमुख अतिथि, प्रमुख अतिथि वक्ताजीले राखिसक्नु भएको कारणले गर्दा मैले यहाँ चाहिँ धेरै कुरा भन्न चाहेन।